नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। लगातारको वर्षाले तराईका अधिकांश जिल्लाको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षा नरोकिएपछि तराई मधेसका अधिकांश जिल्ला डुबानमा परेका छन्। हजारौं सर्वसाधारण घरबार विहीन भएका छन्। लगातारको वर्षाले सडक अवरुद्ध हुँदा उद्धारमा समेत कठिनाई भएको छ। विद्युत र संचार सम्पर्क समेत विच्छेद भएको छ। बाढी पहिरोबाट 3 दिन यता 3 दर्जन भन्दा बढीको मृत्यु भइसकेको छ। 1 दर्जन भन्दा बढी बेपत्ता छन्। रौतहटमा बाढीले जीप बगाउँदा एकै परिवारका 6 जनाको मृत्यु भएको छ। परोरा गाउँपालिकाबाट गर्भवती बोकेर स्वास्थ्य चौकी जाँदै गरेको जीप राजपुर 3 मा भेलले बगाएको हो। भेलमा पर्दा परेरा 3 का चन्दन किशोर शाह, उनकी गर्भवती श्रीमती शर्मिला, 3 वर्षीय छोरी, आमा 54 वर्षीय सुनिता यादव, काकी 38 वर्षीय ललिता यादव र भाइ 25 वर्षीय सरोज यादवको मृत्यु भएको मध्य क्षेत्र प्रहरी कार्यालय हेटौँडाले जनाएको छ। शर्मिलालाई सुत्केरी गराउन बिहान राजपुर फरहदवा स्थित स्वास्थ्य चौकी लैजाँदै गर्दा भारतीय टाटा सफारी जीप भेलमा परेको थियो। उनीहरूको शव घटनास्थलबाट स्थानीयवासीले बाहिर निकालेका छन्। बाढी र पहिरोका कारण गैराती थप 5 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी नियन्त्रण कक्षले जनाएको छ। डुबानमा परेका जिल्लामा उद्धारको कार्य निकै सुस्त गतिमा भइरहेको छ। वर्षा जारी रहेकाले उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। झापा र रौतहटका धेरै भूभाग डुबानमा परेका छन्। डुबानबाट पूर्वी तराई बढी प्रभावित भएको छ। 2 दिनदेखिको अविरल वर्षाका कारण बर्दियाका अधिकांश स्थान डुबानमा परेका छन्। बबई नदीमा आएको बाढीका कारण तटीय क्षेत्रमा बसोबास गर्ने 5000 घर विस्थापित भएका छन्। विस्थापित भएका परिवार, विद्यालय, सरकारी कर्मचारी आश्रयस्थलमा ओत लागेर बसेको हाम्रा सहकर्मीले जनाएका छन्। गुलरिया स्थित पशुहाटमा बनाएको तटबन्ध बगाएपछि कोठिया, ठपुवा, रत्नपुर, बालापुर, तुलसीपुर, तडुवा लगायतका दर्जनौ गाउँ डुबानमा परेका छन्। मकवानपुरको बकैया गाविसमा गएको पहिरोमा परी एकजनाको मृत्यु भएको छ, 8 जना बेपत्ता भएका छन्। गैराती गएको पहिरोमा परी बकैया गाविस 10 मन्थलीमा मंगल ङेसुर सहित परिवारका 6 जना बेपत्ता भएका हुन्। मृत्यु भएका पनि ङेसुर परिवारकै हुन्। उनको शनाखत हुन सकेको छैन। प्रहरी घटनास्थलतर्फ जाँदै गरेको हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै छतिवनको जलजलेमा पहिरोले एउटा घर पुरिँदा 2 जना बेपत्ता भएका छन्। मनहरी गाउँपालिका सहित अन्य विभिन्न स्थान डुबानमा परेका छन्। पहिरोका कारण पूर्व पश्चिम राजमार्ग समेत बन्द भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समितिको बिहान बसेको बैठकले पीडितको तथ्याङ्क संकलन गरी तत्काल राहत उपलब्ध गराउने निर्णय गरेको छ। वर्षाका कारण पहिरो खसेपछि मुलुकभरका लगभग सबै राजमार्ग अवरुद्ध भएका छन्। बीपी राजमार्गको खुरकोट खण्ड बाहेक देशका अधिकांश राजमार्ग बन्द रहेको ट्राफिक प्रहरीले जनाएको छ। धादिङ हुँदै मुगलिन जाने पूर्वी राजमार्ग पहिरोका कारण ठप्प छ। नवलपरासीको दाउन्नेमा सडक भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्ध छ। आबु खैरहनीमा पहिरो खस्दा पृथ्वी राजमार्गको तनहु खण्डमा पनि यातायात अवरुद्ध रहेको छ। पहिरोसँगै रुख पनि ढलेकाले राजमार्गमा सवारीको लामो लाइन लागेको छ। नवलपरासीको बर्दघाटतर्फ दाउन्नेको एस मोड नजिकै पक्की सडक 25 मिटर भासिएको हो। मुगलिन नारायणगढ खण्डका विभिन्न स्थानमा पहिरो खसेको छ। पाल्पाको सिद्ध बाबामा पहिरो खसेपछि सिद्धार्थ राजमार्ग पनि ठप्प छ। काठमाडौँबाट हेटौँडा जाने फर्पिङ सहितका नाका पनि पहिरोका कारण ठप्प छन्। पूर्व पश्चिम राजमार्गको पूर्वी तराईको भेगमा बाढीका कारण सवारी साधन चल्ने अवस्था नरहेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पुरानो जलाद नदीमा आएको बाढीबाट जनकपुर उपमहानगरपालिका 1 मा 1000 भन्दा बढी घर डुबानमा परेका छन्। शिवपथ, मुसलमान बस्ती तथा ओकिल टोलसँगै वडा नम्बर 16 पुलचोक र कपिलेश्वरका 1000 भन्दा धेरै घर डुबानमा परेको हो। बाढीले करोडौं मूल्य बराबरको सरसामान, लत्ता कपडा तथा अन्न बगाएको छ। यस्तै जनकपुरको किशोरी नगर, शान्तिनगर, ओकिल टोल, बजरङ टोल, जानकी मन्दिर, पश्चिमको मुसलमान मोहल्ला, ओल्वा टोल, मुसहरी टोल सहितका इलाका जलमग्न भएका छन्। चारनाथ खोलामा आएको बाढीका कारण 76 बिघा गाउँका 20 घर उच्च जोखिममा छन्। किरतपुर स्थित कमला नहरमा आएको पानीको उच्च बहावका कारण तटबन्ध भत्किएको छ। भत्किएको तटबन्ध मर्मत गर्न स्थानीयवासी तथा जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयका प्राविधिकहरू घटनास्थलमा पुगेको जल उत्पन्न प्रकोप नियन्त्रण कार्यालयका कर्मचारी आनन्द कुमार झाले जानकारी दिनुभयो।
दाङमा अविरल वर्षाका कारण जनजीवन कष्टकर भएको छ। दाङका सबैजसो सडक अवरुद्ध भएका छन्। लमही घोराई तुलसीपुर सडक खण्डका सबै खोलामा बाढी आएका कारण यातायात ठप्प भएको छ। तुलसीपुर सल्यान घोराही होलेरी र घोराई लमही सडक खण्ड पनि अवरुद्ध भएका छन्। बाढीका कारण दाङमा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। 64 घर पूर्ण रूपमा भत्किएको र 500 बढीमा क्षति पुगेको प्रहरीले जनाएको छ। 319 जना विस्थापित भएका छन्। अवश्य कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकियो। हाम्रो अर्को बुलेटिन दिउँसो 2 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।